नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी। एमाले नेता महेश बस्नेतमाथि मुद्दा, प्रहरीको पक्राउ गर्ने सम्पूर्ण तयारी पूरा। अक्टोबर 9 मा जेनजीको प्रदर्शन छैन, शान्ति भड्काउने पक्षमा छैनौँ भन्दै मिरज ढुङ्गानाले भने, बढी भाडा असुले तत्काल कारवाही गर्छौँ भन्दै यातायात मन्त्री कुलमान घिसिङको चेतावनी। विदेशमा रहेका नेपालीहरूलाई पुनर्निर्माण कोषमा सहयोग गर्न अनुरोध। केपी ओली, रमेश लेखक सहितको राहदानी रोक्काप्रति नेपाली कंग्रेसको आपत्ति। जेनजी आन्दोलनका अभियन्ता बनेका सुदन गुरुङ अहिले किन भइरहेको छ उनी विरुद्ध विरोध, यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारी निवास नहुँदा मन्त्रीहरूलाई तनाव, प्रधानमन्त्री कार्की पनि समस्यामा। बालेन शाहको विरोध गरे तेरो लास पनि नभेटिएला भन्दै धम्काएपछि माजिदले दिए साइबर ब्युरोमा उजुरी। भ्रष्टाचारी र अपराधीलाई कारवाही गर्नुपर्छ भने बापत गौरीबहादुर कार्कीमाथि किन आक्रमण, आजकै समाचारमा हेर्नुहोस्। आज नवरात्रको अन्तिम दिन, सिद्धिदात्री देवीको पूजा आराधना गरी मनाइयो। पेनड्राइभ र चाउचाउ बिस्कुट चोरेको आरोपमा 13 वर्षीय बालकको हत्या। प्रेस चौतारी नेपालले जाँचबुझ आयोगका अध्यक्ष कार्कीको राजीनामा माग्यो। वीरगञ्जको दशैं मेलामा ग्याङ फाइट, एकजनाको मृत्यु, 3 जना पक्राउ। दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई नेपाली कंग्रेसको चेतावनी। फिलिपिन्समा शक्तिशाली भूकम्प, भूकम्पमा परी कम्तीमा 70 जनाको मृत्यु। नेपालपछि कहाँ कहाँ कुन कुन देशमा चल्दैछ जेनजी आन्दोलन, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपाल प्रहरीमाथि अभद्र व्यवहार गर्ने युवक पक्राउ। जेनजी आन्दोलन 2316 जनाले गराए उपचार, उपचारका क्रममा 49 जनाले ज्यान गुमाए। अस्वस्थ माछा मासु खाँदा लाग्छन् 150 भन्दा बढी रोग, दशैंमा यसबाट कसरी बच्ने, आजकै समाचारमा हेर्नुहोस्। सुनसरीमा दाम्पत्य झगडाका क्रममा महिलाको हत्या, प्रधानाध्यापक पति पक्राउ। 2 महिनामै बाकसमा फर्किए 142 नेपाली। माटोको ढिस्को खस्दा पुरिएर सर्लाहीमा 3 बालबालिका सहित 4 जनाको मृत्यु। बाराको चुरियामाईमा बसको ठक्करबाट 2 मोटरसाइकलका 2 जनाको मृत्यु। ज्येष्ठ नागरिकहरूलाई बोझ होइन, बोधको स्रोत मान्न सक्नुपर्दछ भन्दै उपराष्ट्रपति यादवले भने। गाजा युद्धविराम प्रस्तावमा हमासलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 3 वा 4 दिन समय, के गर्दैछ हमास, यसबारेमा महत्त्वपूर्ण जानकारी। दशैं मनाउन 5.5 लाखले छाडे काठमाडौँ उपत्यका। आज नेपाली फिल्म ठिक 60 वर्ष पुग्यो, नेतान्याहुको बोली फेरियो भने गाजाबाट इजरायली सेना पछि हट्दैन। बजेट अभावमा आजदेखि बन्द भयो अमेरिकाको सरकार। आज विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। बंगालको खाडीमा विकसित भएको पानी पर्ने प्रणाली नेपाल भित्रदै कुन कुन जिल्ला छन् रेड अलर्टमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। आज मात्रै खुला हुने तलेजुमा दर्शनार्थीको घुइँचो। मुगलिन नारायणगढ सडक खण्डमा सवारी साधन निर्बाध रूपमा सञ्चालन। धनगढीमा विजया दशमीको दिन निशुल्क बस सेवा सञ्चालन हुने। गायक जुबिन गर्गको मृत्यु प्रकरण, आयोजक र प्रबन्ध पक्राउ, 14 दिनको प्रहरी हिरासतमा। इन्डोनेसियामा विद्यालय भवन ढल्दा 91 जनाको मृत्यु, अझै उद्धार कार्य जारी। सुनसान छन् काठमाडौँका सडक। आइसिसी वरीयता, दिपेन्द्र चौथोमा यथावत, ब्याटिङमा आसिफ र बलिङमा ललितको सुधार। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीले फेरि प्रदर्शनको तयारी गरेको प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 23 मा राजधानीमा प्रदर्शन घोषणा गरेका छन्। जेनजीहरूको भनाइअनुसार शहीदहरूको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, संघीयताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्नलाई तत्काल कारवाही गर्न माग गरेका छन्। यसअघि केपी ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्महरूलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेन्ड सामाजिक सञ्जाल मार्फत सुरु गरेका छन्। त्यसयता नेपाली कंग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न चेतावनी दिएको छ। कंग्रेसले एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढंगले काम गर्न थालेको आरोप समेत लगाएको।
हो। कंग्रेसका अनुसार भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैरकानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानवाधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आन्दोलनलाई नभएको अधिकार प्रयोग गराउने, राहदानी रोक्का गर्ने तथा आफ्नै मुलुकभित्र आवजावतमा समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिरोधी चरित्रको प्रमाण भएको छ। यद्यपि केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीले फेरि प्रदर्शनको तयारी गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतमाथि मुद्दा परेको छ। यसबारेमा तपाईहरु जानकार नै हुनुहुन्छ। एक महिलाले उनीविरुद्ध जाहेरी मुद्दा दिएकी छन्। नेकपा एमालेका नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरमा मुद्दामा अनुसन्धान अगाडि बढाउन सरकारी वकिलको कार्यालयले पनि प्रहरीलाई पत्राचार गरिसकेको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा थप अनुसन्धान अघि बढाउन भनेको छ। काठमाडौँका जिल्ला न्यायाधिवक्ता उदयचन्द अधिकारीले साइबर ब्युरोलाई पत्र लेखेका हुन्। गत असोज 5 गते जिल्ला न्यायाधिवक्ता अधिकारीले साइबर ब्युरोलाई लेखेको पत्र हालै सार्वजनिक भइसकेको छ। पत्रमा शोभा पाठक भनिने जानुका पाठकले दिएको जाहेरीका आधारमा बस्नेतमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई भनेको छ। महेश बस्नेतले पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न अराजक टीका टिप्पणी गर्दै आएका छन्। उक्त टीका टिप्पणीलाई लिएर जनता पनि यसबाट आजित बनेका छन्। यद्यपि महेश बस्नेतमाथि मुद्दा परेको छ भने उनलाई पक्राउ गर्ने तयारी गरिएको छ। यद्यपि दशैं सकिएपछि उनलाई पक्राउ गर्ने तयारी रहेको स्रोत बताउँछ। यातायात मन्त्री कुलमान घिसिङले तोकिएभन्दा बढी भाडा असुल्ने यातायात व्यवसायीलाई तत्कालै कारबाही गरिने बताएका छन्। स्वीकृत भाडादरभन्दा बढी कानुनको प्रतिकूल हुने गरी कसैले भाडा असुले तत्काल खबर गर्न पनि उनले यात्रुहरूलाई आह्वान गरेका छन्। चाडबाडको मौका छोपी बढी भाडादर असुल्ने गरेको, टिकटको कालोबजारी गरेको लगायत गुनासा यात्रुबाट निरन्तर आइरहेको उल्लेख गर्दै मन्त्री कुलमान घिसिङले कानुन विपरीतका त्यस्ता क्रियाकलाप तत्काल बन्द गर्न यातायात व्यवसायीहरूलाई आग्रह गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हालेका घिसिङले हालको देशको विषम परिस्थितिमा यातायात व्यवसायी लगायत सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताएको उनको सचिवालयले बताएको छ। यात्रुलाई अनावश्यक दुःख दिएर चाडबाडलाई कमाउने मौकाका रूपमा प्रयोग नगर्न, स्वीकृत भाडा दरभन्दा बढी असुल नगर्न र टिकटमा कालोबजारी नगर्न आग्रह गरिएको छ। जेनजी आन्दोलनका एक अगुवा मिरज ढुङ्गानाले अक्टोबर 9मा जेनजीहरूको तर्फबाट कुनै पनि प्रदर्शन नरहेको बताएका छन्। उक्त दिन प्रदर्शन रहेको भनेर सामाजिक सञ्जालमा सन्देश प्रवाह भइरहेका बेलामा ढुङ्गानाले त्यस्तोमा जेनजीहरूको सहभागिता नरहेको बताएका हुन्। दर्शक महानुभावहरू, अन्य जेनजीहरूले सामाजिक सञ्जालमा अक्टोबर 9मा प्रदर्शन रहेको भन्दै ट्रेन्ड नै चलाएका छन् र अहिले केपी ओलीको वासस्थान गुन्डुमा प्रदर्शन गर्ने भन्दै सामाजिक सञ्जाल अर्थात् टिकटकहरूमा विभिन्न भिडियोहरू समेत सार्वजनिक भएका छन्। यद्यपि यता अर्कोतर्फ मिरज ढुङ्गानाले भने जेनजीहरूको प्रदर्शन नभएको बताएका छन्। टिकटकमा भिडियो राख्दै उनले भनेका छन्, अक्टोबर 9मा कुनै पनि खालको हिंसा हुने काम, तोडफोड हुने काम, यस्तो काममा हाम्रो संलग्नता हुने छैन, जेनजीहरूको संलग्नता हुने छैन। जेनजीहरूले भदौ 23 गते गरेको प्रदर्शन गरिसकेको उनले बताए। त्यस दिनको प्रदर्शन बारेमा उनले भनेका छन्, मुसो मार्न गएको हामी बाघ मारेर ल्यायौँ, अब बाघ उचाल्न सकिँदैन जङ्गलबाट। प्राप्त भएको उपलब्धि अगाडि बढाउने र शान्ति कायम गर्दै अगाडि बढ्ने उनको प्रतिबद्धता छ। एजेन्डा बिना के गर्ने त्यसपछि भन्ने त्यो थाहा नपाइकन हामी कुनै पनि खालको प्रदर्शनमा सहभागिता जनाउँदैनौँ, ढुङ्गानाले भनेका छन्। परेको खण्डमा शान्तिपूर्ण प्रदर्शन गरौँला, तर हिंसा हुने खालको प्रदर्शनमा हाम्रो संलग्नता हुने छैन। उनी थप्छन्, एक हिसाबले बनिसकेको शान्ति हामी फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले प्रदर्शन गर्नुपर्ने कुनै पनि कारण छैन। माग पुरा नभए दबाब दिने हो र दबाब दिनेमा नै आफूहरूको ध्यान रहेको उनले बताएका छन्। नेपालको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न विदेशमा रहेका नेपालीहरूलाई अनुरोध गरिएको छ। विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरूले विदेशमा रहेका नेपालीहरूलाई कोषमा सहयोग गर्न अनुरोध गरेका हुन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन, अदालत, प्रहरी चौकी लगायत सरकारी संरचनामा आगजनी तथा तोडफोड गरिएको थियो। धेरै सरकारी कार्यालयहरू जलेर पूर्ण रूपमा ध्वस्त बनेका छन्। भौतिक पूर्वाधारमा पुगेको क्षतिको पुनर्निर्माण गर्न 5 असोजमा बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही अनुसार पुनर्निर्माणका लागि सरकारले पुनर्निर्माण कोष खडा गरेको थियो। अर्थ मन्त्रालयले भौतिक क्षतिको पुनर्निर्माण गर्न उक्त कोषमा सहयोग गर्न स्वदेश तथा विदेशमा बस्ने नेपालीहरूलाई अनुरोध गरिएको छ। सोही अनुसार विदेशस्थित नेपाली नियोग तथा दूतावासहरूले कोषमा सहयोग गर्न नेपालीहरूलाई अनुरोध गरेका हुन्। कतारस्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै कोषमा सहयोग गर्न अनुरोध गरेको छ। आन्दोलनका क्रममा देशका स्थानहरूमा क्षति पुगेका र भौतिक पूर्वाधारहरूको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि सरकारले कोष स्थापना गरेको भन्दै त्यसमा सहयोग गर्न अनुरोध गरेको हो। कतार तथा इरानमा रहेका नेपाली तथा गैरआवासीय नेपालीहरूलाई आफ्नो तर्फबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन अनुरोध गरेको हो। त्यस्तै कुवेत स्थित नेपाली राजदूतावासले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास इजरायलले समेत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। दूतावासले इजरायल र साइप्रसमा रहेका नेपालीहरूलाई सहयोग गर्न अनुरोध गरेको हो। आफ्नो तर्फबाट सहयोग गरी राष्ट्रको पुनर्निर्माणको महाअभियानमा सहभागी हुन दूतावासको अनुरोध छ। विदेशमा रहेका नेपालीहरूले समेत कोषमा सहयोगार्थ विभिन्न कार्यक्रमको आयोजना गर्न थालेका छन्। गैरआवासीय नेपाली संघ एनआरएनएले मातृभूमि प्रतिको दायित्व र कर्तव्य भएको बताउँदै कोषमा सहयोग गर्न अनुरोध समेत गरेको छ। नेपाली कंग्रेसले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक सहितका व्यक्तिहरूको राहदानी रोक्का गर्ने सरकारको निर्णयप्रति चर्को विरोध गरेको छ। कंग्रेस पार्टीका कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस वक्तव्य निकालेर सरकारले राहदानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवजावत गर्न निषेध गर्ने किसिमका राजनैतिक प्रतिशोधपूर्ण निर्णय गर्न थालेको भनेर विरोध जनाएको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनपछि आन्दोलनका क्रममा भएका घटना सम्बन्धी जाँचबुझ आयोग गठन भएको छ। उक्त आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकसहित 5 जनाको राहदानी रोक्का गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका पूर्व सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतराज थापा र जिल्ला प्रशासन कार्यालय काठमाडौँका पूर्व प्रमुख सिडिओ छवि रिजालको पासपोर्ट पनि रोक्का गर्ने निर्णय भएको छ। पाँचैजनालाई विदेश भ्रमण रोक्न राहदानी विभागलाई पत्राचार गरिएको छ भने स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय पनि भएको छ। यसलाई कंग्रेसले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार भनेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय चर्चामा आएका सुदन गुरुङको विरोध भइरहेको छ। सामाजिक सञ्जालमा जेनजीहरूले पनि उनको विरोध गर्न थालेका छन्। नेतृत्वमा पुगेर इतिहास सम्हाल्न नसक्ने, अन्तर्वार्ता दिँदै हिँड्ने अब बन्द गर्नुहोस्, देशका लागि सोचेर अगाडि बढ्नुहोस्, प्रधानमन्त्रीसँग वार्ता गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्न पहल गर्नुहोस्। अब सामाजिक सञ्जालमा धेरै बोल्नुको अर्थ छैन। सरकारसँग वार्ता गरेर आफ्ना निर्णयहरू राख्नुहोस्, जेनजीका मागहरू राख्नुहोस्, त्यसपछि मात्रै सरकारले निकास पाउनेछ। सरकारसँग वार्ताका लागि सधैँ तपाईँ तयार हुनुपर्छ। अहिले सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणी गर्नुभन्दा सरकारलाई जेनजीका मागहरू बारेमा दबाब दिनुहोस्, त्यसपछि मात्र जेनजीको बलिदानले न्याय पाउनेछ भन्दै जेनजीहरूले पनि बताइरहेका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा त अन्य दलका नेताहरूले सुदन गुरुङको विरोध त गरेका छन् नै, अहिले आम नागरिक व्यक्तिहरूले पनि विरोध गर्न थालेका छन्। सामाजिक सञ्जालमा धेरै बोल्न बन्द गर्न उनलाई आग्रह गरिएको छ। जेनजीहरूले पनि उनलाई यसबारेमा सुझाव दिएका छन्। अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रधानमन्त्री कार्की बालुवाटार बस्न थालिन्, तर मन्त्री क्वार्टर जलेकाले उनीहरूका लागि विकल्प भने अहिलेसम्म खोजिएको छैन। जेनजीको आन्दोलनमा खरबौंको सरकारी सम्पत्ति जलेर खरानी भएकाले सरकार खर्च कटौती गर्दैछ। मन्त्रीहरूका लागि टाढाबाट यात्रा गर्दा जोखिम हुने भन्दै सुरक्षाकर्मीहरूले चिन्ता व्यक्त गरेको सञ्चार मन्त्री खरेल बताउँछन्। सुरक्षाकर्मीहरूलाई एकदम गाह्रो छ। पहिला भैँसेपाटीमा सजिलो थियो, मन्त्री निवास सुरक्षाकर्मी बस्ने ठाउँ खुला ठाउँ थियो, सुरक्षाको हिसाबले कम चुनौती मानिन्थ्यो। उनले थपे, तर घरमै बस्दा त्यो भएन, हामीले काम चलाएर सुरक्षाकर्मी राख्नु पर्यो, उहाँहरू काम चलाएर बस्नु भएको छ। यद्यपि मन्त्रीहरू अहिले आफ्नो घरमा बसिरहेका छन्। मन्त्री क्वार्टर सबै जलाएकाले समस्या परेको छ। मन्त्रीहरूलाई बस्ने स्थान भने नभएको बताइएको छ। गृहमन्त्री अर्यालका सचिवालयका सदस्य विषम परिस्थितिमा बनेको सरकार भएकाले सकभर मिलाएरै बसिरहेको बताउँछन्। हामीलाई यहीँ बस्दा कुनै समस्या छैन, कम्फर्टेबल छ, हामी जहिले पनि सजिलो गरी बसेको मान्छे, सुरक्षाकर्मीहरूले एडजस्ट गर्नुभयो भने ती सदस्यले भने, तर उहाँलाई कठिनाई परेको हुन सक्छ। सिक्युरिटी प्रोटोकल मान्ने कि नमान्ने भएको हुन सक्छ। सिक्युरिटी प्रोटोकलले समस्या पारे जस्तो लागेको छ भन्दै बताइएको छ। अहिले मन्त्री क्वार्टर नहुँदा मन्त्रीहरू नै समस्यामा परेका छन्। युवा अभियन्ता माजिद अन्सारीले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरोध गरे मारिदिने धम्की दिएको भन्दै अन्सारीले साइबर ब्युरोमा उजुरी दिएका छन्। धम्की दिने व्यक्तिले बालेनको विरोध गरे तेरो लास पनि भेटिँदैन भन्दै सामाजिक सञ्जालमा धम्की दिएको माजिदको भनाइ छ। माजिदले जेनजी आन्दोलनमा मेयर बालेनको भूमिका शङ्कास्पद रहेको बताउँदै आएका थिए।
दर्शक महानुभावहरू, भ्रष्टाचारी र अपराधीलाई कारबाही गर्नुपर्छ भन्ने बापत गौरीबहादुर कार्कीमाथि किन आक्रमण भइरहेको छ त? नेपालमा हालसालै भएको जेनजी विद्रोह कुनै सामान्य आन्दोलन थिएन। यसले लामो समयदेखि राजनीतिक दलहरूले संस्थागत गरेका भ्रष्टाचार, नातावाद, कृपावाद र शक्ति दुरुपयोग विरुद्धको जनआक्रोशलाई प्रतिबिम्बित गर्यो। यही आन्दोलनकै परिणामस्वरूप निर्वाचित सरकार ढल्यो, संसद विघटन भयो र नयाँ नागरिक सरकार गठन भयो। राजनीतिक दल र तिनका नेतामाथि जनताको विश्वास पूर्ण रूपमा हराएपछि तटस्थ, गैर राजनीतिक र सर्वस्वीकार्य व्यक्तित्वका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसै क्रममा विद्रोहका घटनाहरू र त्यसमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भयो। अध्यक्ष कार्की कानून र न्याय क्षेत्रमा निर्भीक, निष्पक्ष र इमान्दार व्यक्तित्वका रूपमा चिनिएका छन्। उनी भ्रष्टाचार विरुद्ध निरन्तर बोल्ने, न्यायको पक्षमा निर्भीक भएर उभिने साहसी व्यक्तिहरूमध्ये पर्छन्। तर जब आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र केही सुरक्षा अधिकारीहरूलाई स्थान तोकेर सूचना प्रकाशित गर्यो, त्यस क्षणदेखि भने कार्कीमाथि आक्रमण सुरु भयो। विशेष गरी एमाले र कंग्रेसका समर्थक कार्यकर्ता तथा साइबर सेनाले उनीमाथि जथाभावी आरोप लगाएर हल्ला पिटाउन थाले। उनका अघिल्ला सामाजिक सञ्जालका अभिव्यक्तिलाई अहिले निकालेर नैतिकतामाथि प्रश्न उठाइँदैछ। उनले विद्रोहको समयमा ट्विटरमा लेखेका थिए, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, उनीहरूलाई विदेश भाग्न दिनु हुँदैन, उनीहरूलाई प्रमाण नष्ट गर्ने मौका दिनु हुँदैन, आन्दोलनकारी संयमित रहनुपर्छ तर दोषीमाथि निष्पक्ष जाँचबुझ गर्नुपर्छ। यति लेखेको आधारमा कार्कीले जाँचबुझ गर्ने नैतिकता गुमाएको भनिन्छ। तर प्रश्न उठ्छ, यस्तो भनाइमा गलत के छ? भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भन्ने कुरा कुनै पक्षपाती विचार हो र? यो त न्याय र नैतिकताको आधारभूत सिद्धान्त हो। बरु उनले राखेका यस्तै अडान र मान्यताहरूकै कारण उनलाई आयोगको जिम्मेवारी दिएको हो। भ्रष्टाचार विरुद्ध कठोर र अपराध विरुद्ध निर्मम व्यक्ति खोजिएको थियो र त्यसमा कार्की उपयुक्त मानिएका थिए। आज उनलाई नैतिकता गुमाएको भनेर आक्रमण गर्नेहरूले आफ्नै नैतिकता हेरिरहेका छन् त देश खरानी हुने अवस्था कसको कारणले आयो? राज्यका सम्पत्ति जल्न, संसद भङ्ग हुन, जनताको आक्रोश सडकमा पोखिन कसले बाटो बनाइदियो? जबसम्म छानबिन उनीहरूका ढोकासम्म पुगेको थिएन तबसम्म सबै कुरा सही थियो, तर जाँचबुझ उनीहरूकै घरको ढोकामा पुग्यो तब अरण्य रोदन सुरु भयो। नेपाली जनताले यो स्थिति राम्ररी बुझेका छन्। उनीहरूले देखेका छन् कि जसले देशलाई सङ्कटमा पुर्याए उनीहरूकै अनुहार रातो भएको छ। कार्कीले लेखेका ट्विटलाई आज हतियार बनाएर उनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। तर वास्तविकता भनेको उनले कहिले पनि कुनै दल विशेषको पक्षमा बोलेका छैनन्। उनको अभिव्यक्ति सदैव न्याय, पारदर्शिता र इमान्दारिताको पक्षमा थियो र छ पनि। सवाल के हो भने यदि कार्कीले भ्रष्टाचार विरुद्ध बोल्दा उनलाई नैतिकताविहीन ठहरिन्छ भने न्याय र नैतिकताको आधार कसले तय गर्ने? के भ्रष्टाचारीको आडमा उभिएका कार्यकर्ताले नै ठान्ने? यदि कंग्रेस वा एमालेको नजिकका झोले न्यायाधीशले यो आयोगको जिम्मेवारी पाएको भए के उनीमाथि आज जस्तो आक्रमण हुने थियो? पक्कै पनि हुँदैन थियो। तर त्यसरी आएको न्यायाधीशप्रति जनताको विश्वास हुँदैन थियो। यसकारण झोलेहरूले बुझ्नुपर्ने कुरा के हो भने गौरीबहादुर कार्कीमाथि भएको आक्रमण उनको व्यक्तिगत कमजोरी वा नैतिकताको कारणले होइन, बरु उनी भ्रष्टाचारी र अपराधीप्रति निर्मम भएकै कारणले हो। जसले भ्रष्टाचारलाई संरक्षण गर्छ, जसले अपराधीसँग मोलाहिजा गर्छ, त्यो हाम्रो समाजलाई चाहिएको छैन। अहिले नेपाललाई चाहिएको छ निडर न्यायाधीश, निष्पक्ष छानबिन र कठोर कारबाही। गौरीबहादुर कार्की त्यसैका लागि उभिएका छन्। उनीमाथिको आक्रमण वास्तवमा भ्रष्टाचार र अपराध विरुद्धको लडाईँमाथिको आक्रमण हो। त्यसैले जनताले अझै स्पष्ट र ठोस रूपमा उभिनुपर्ने बेला यही नै हो, सत्य र न्यायको पक्षमा र भ्रष्टाचार विरुद्धको यात्रामा। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नवरात्रको अन्तिम दिन आज सिद्धिदात्री देवीको पूजा आराधना गरी मनाइएको छ। दुर्गा देवीका नौवटा स्वरूपहरूलाई नवरात्रभर हरेक दिन फरक फरक स्वरूपमा पूजा आराधना गर्ने क्रम आजदेखि समापन भएको छ। माता दुर्गाको नवौं शक्तिको नाम सिद्धिदात्री हो। सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। सिद्धिदात्रीलाई सबै प्रकारका सिद्धि र विजयकी प्रतीक मानिन्छ। सबै शास्त्र र विधि अनुसार निष्ठाका साथ सिद्धिदात्री देवीको साधना गर्ने साधकलाई सबै सिद्धि प्राप्त हुने विश्वास गरिन्छ। यही विश्वासका साथ आजको दिन विभिन्न शक्तिपीठहरूमा सिद्धिदात्री देवीको पूजा गर्नेहरूको भिडभाड छ। काठमाडौँका भद्रकाली, मैतीदेवी, नक्साल भगवती, तलेजु भवानी, दक्षिणकाली, सङ्कटा, वज्रयोगिनी, कत्यायनी, शोभा भगवती, गुह्येश्वरी, महाकाल लगायत शक्तिपीठहरूमा नवरात्र अवधिभर विशेष पूजा आराधना गरिएको छ। यो क्रम आजसम्म जारी रहन्छ। आज रातिबाट नवरात्र सकिएसँगै बिहिबार बिहानदेखि विजयादशमीको टीका सुरु हुन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्मका दिनसम्म लगाइन्छ।
पेनड्राइभ र चाउचाउ बिस्कुट चोरेको आरोपमा 13 वर्षीय बालकको हत्या गरिएको छ। रुकुम पश्चिममा सोमबारदेखि बेपत्ता 13 वर्षीय बालकको हत्या भएको अवस्थामा शव फेला परेको छ। जिल्लाको बाफीकोट गाउँपालिका 2 लामा चोकका 13 वर्षीय दिल्ली नाथको धारिलो हतियार चक्कु र ढुङ्गा प्रहार गरी हत्या गरिएको अवस्थामा खोल्सामा शव फेला परेको हो। प्रहरीका अनुसार दिल्ली सोमबार बिहान 8 बजेतिर घरबाट साइकल लिएर निस्किएका थिए। बाटोमा उनका स्थानीय दुईजना नातेदारसँग भेट भयो। उनीहरूले नै दिल्लीलाई रोकेर झन्डै 50 मिटर मुनि खोल्सामा बेलौती अम्बा खान जाउँ भन्दै लगेका थिए। जब उनी खोल्सामा पुगे, नातेदार पर्ने अन्दाजी 19 वर्षीय किशोरले दिल्लीलाई चोरीको आरोप लगाए। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार नाथमाथि उनीहरूले पेनड्राइभ र पसलबाट चाउचाउ र बिस्कुट चोरीको आरोप लगाएका थिए। प्रहरी समक्ष दिएको बयान अनुसार खै मेरो चोरी लगेको सामान दे भन्दै उनले दिल्लीलाई सुरुमा लात्ताले हिर्काएका थिए। लात्ताले हिर्काएपछि दिल्ली सन्तुलन बिग्रिएर लडे। त्यति बेला दिल्लीकै उमेरका अर्का बालकलाई पनि दिल्लीमाथि आक्रमण गर्न 19 वर्षीय किशोरले उस्काए। उनले एउटा ढुङ्गाले सामान्य रूपमा आक्रमण गरे। त्यसपछि किशोरले अर्को बालकलाई माथि उक्लिएर मान्छे हेर्न लगाएका थिए, तर बालक डरले त्यहाँबाट निस्किए। त्यहीबीच किशोरले दिल्लीलाई ढुङ्गाले आक्रमण गरे। आफूसँगै लगेको तरकारी काट्ने चक्कुले पनि अन्धाधुन आक्रमण गरे। दिल्लीको शवको निराधार र टाउकोमा धारिलो हतियार चक्कुले काटेका घाउहरू रहेको प्रहरी निरीक्षक पुनले बताए। दिल्लीको शरीरका विभिन्न भागमा नीलडाम रहेको पनि पुनले जानकारी दिए। दिल्लीको मृत्यु भएको निश्चित गरेर किशोर माथि उक्लिएको र घटनालाई दुर्घटना अर्थात् साइकलबाट लडेर मृत्यु भएको देखाउन दिल्लीको साइकल पनि डाँडोबाट खोल्सामा फ्याँकेको प्रहरीले जनाएको छ। साइकल झन्डै 15 मिटर मुनि र नाथको शव 50 मिटर मुनि फेला परेको निरीक्षक पुनले बताए। जिल्ला प्रहरी प्रवक्ता पुनका अनुसार सोमबार बिहान 10:30 बजेतिर नै दिल्लीको हत्या भएको अनुसन्धानबाट खुलेको छ। सामान्य चोरीको आरोपमा दिल्लीको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक पुनले बताए। दिल्लीका अभिभावकले सोमबार दिउँसोदेखि नै उनको खोजी थालेका थिए। प्रहरीलाई पनि घरबाट साइकल लिएर गएको छोरा बेपत्ता भएको भन्दै खोजीका लागि सहयोग गरेका थिए। मंगलबार बिहान 10:30 बजेतिर नै स्थानीय एकजनाले खोल्सामा दिल्लीको साइकल देखेपछि प्रहरीलाई खबर गरेका थिए। मंगलबार दिउँसो नै प्रहरीले अन्दाजी 13 वर्षीय बालक र 19 वर्षीय किशोरलाई नियन्त्रणमा लिएर घटना अनुसन्धान थालेको थियो। प्रहरी समक्ष किशोरले आफैले ढुङ्गा र चक्कु प्रहार गरेर दिल्लीको हत्या गरेको स्वीकार गरेको प्रहरी निरीक्षक पुनले बताए। सामान्य चोरीको आरोपमा रिसिबी राखेर बेलौती खान जाउँ भन्ने योजना बनाएर बालकको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुल्छ। प्रहरी निरीक्षक पुनले थप अनुसन्धान जारी छ भन्दै बताएका छन्। ती किशोरले अहिलेसम्म आफ्नो उमेर 19 वर्ष पुगेको बताउँदै आए पनि नागरिकता प्राप्त भएपछि मात्रै यकिन हुने प्रहरी अधिकारीहरूले बताएका छन्। नेकपा एमाले निकट पत्रकार संगठन प्रेस चौतारी नेपालले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले नागरिकहरूका अधिकारलाई कुण्ठित गर्दै अघि बढेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संगठनका अध्यक्ष गणेश पाण्डेले आज दशैंको अवसरमा शुभकामना सन्देश दिन विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। पाण्डेले भनेका छन्, जननिर्वाचित सरकारलाई विस्थापित गरी बनेको वर्तमान सरकारले नागरिकहरूको अधिकारलाई कुण्ठित गर्दै अघि बढेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। अध्यक्ष पाण्डेले आफ्नो संगठन गत भदौ 23 गते जेन्जी आन्दोलनका क्रममा भएको गोली प्रहारको घटनाको निष्पक्ष छानबिन तथा भदौ 24 गते आन्दोलनलाई दुरुपयोग गरी भएको घुसपैठ, राष्ट्रिय तथा व्यक्तिगत सम्पत्तिको आक्रमण, लुटपाट तथा आगजनीको घटनाको छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपालले जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको राजीनामा समेत मागेको छ। कार्की नेतृत्वमाथि संगठनले प्रश्न उठाएको छ। जारी विज्ञप्तिमा भनिएको छ, जेन्जी आन्दोलनकै नाममा सञ्चार माध्यम तथा सञ्चारकर्मीका व्यक्तिगत सम्पत्तिमाथि आक्रमण, तोडफोड र लुटपाटका घटनाहरू भएका छन्। अहिले पनि सञ्चारकर्मीहरूमाथि देशभर धम्की आइरहेको अवस्था छ। देशमा दण्डहीनताको अन्त्य गर्नै पर्ने चुनौती रहेको छ। यस्तो अवस्थामा भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले सबैजसो विषयमा निष्कर्ष निकाल्दै फैसला नै गरिसकेको बेहोरा सामाजिक सञ्जालमा आइरहेका छन्। कुनै पनि जाँचबुझ आयोगमा रहने व्यक्ति तटस्थ र निष्पक्ष हुनुपर्नेमा कार्कीको जुन पक्षधरता देखिएको छ, यसले विधिको शासनको खिल्ली उडाउनुका साथै आयोगको निष्पक्षतामाथि समेत प्रश्न खडा गरेको छ। यस्ता जाँचबुझ आयोगमा निष्पक्ष र तटस्थ व्यक्तिहरूले नेतृत्व गर्नुपर्दछ। तसर्थ अध्यक्ष कार्कीको भूमिका प्रथम दृष्टिमै शङ्कास्पद देखिएकाले नैतिकताका आधारमा राजीनामा दिन माग गर्दछौँ भन्दै बताइएको छ। जाँचबुझ आयोगको सिफारिस भन्दै सरकारले एकातिर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको राहदानी रोक्काका लागि सिफारिस गरेको विषयमा पनि प्रेस चौतारी नेपाल बोलेको छ। यसले यसलाई प्रतिशोध र पूर्वाग्रहका आधारमा मिडिया ट्रायल गरिरहेको भनेर टिप्पणी पनि गरिएको छ। यद्यपि यसबारेमा हामीले भने पहिले नै धारणा राखिसकेका छौँ। गौरीबहादुर कार्कीलाई उनले भ्रष्टाचारी विरुद्ध बोलेकै भरमा राजीनामा माग्ने कस्तो तर्क हो, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ।
वीरगञ्जमा आयोजित दशैं मेलामा मंगलबार राति दुई समूहबीच भएको ग्याङ फाइटमा एकजनाको ज्यान गएको छ। पर्सा प्रहरीका अनुसार मेलामा पसल राख्ने विषयलाई लिएर भएको विवादका कारण झगडा चर्किँदा 20 वर्षीय गोल्डेन नाम गरेका शनाखत हुन बाँकी युवकको मृत्यु भएको हो। प्रहरी प्रवक्ता तथा डीएसपी हरिबहादुर बस्नेतका अनुसार गीता मन्दिर नजिक मेलाको सुरुवाती दिनमै दुई समूहबीच विवाद सुरु भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सोही विवादले राति हिंसात्मक रूप लिँदा गोल्डेनमाथि भाटोले प्रहार गरिएको थियो। गम्भीर घाइते भएका उनलाई उपचारका लागि नारायणी अस्पताल पुर्याई पनि राति नै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ, तर अनुसन्धान जारी रहेकाले उनीहरूको नाम गोप्य राखिएको प्रहरीले बताएको छ। डीएसपी बस्नेतका अनुसार विवादको वास्तविक कारण भने अझै खुलेको छैन। मंगलबार राति 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा फिलिपिन्सको सेबु प्रान्तमा 70 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। फिलिपिन्सको सेबु प्रान्तमा निरन्तर परकम्पहरू गइरहेका छन्। नागरिक रक्षा कार्यालयका उपप्रशासक राफेलितो अलेजान्ड्रोले जमिनको अवस्था धेरै गम्भीर रहेको बताएका छन्। भूकम्पले उल्लेखनीय क्षति पुर्याएको छ र हाम्रो प्रयासको बावजुद हताहतको संख्या बढ्दै गएको छ, बोगो सहरका अधिकारीहरूले भने। फिलिपिन्स इन्स्टिच्युट अफ ज्वालामुखी र भूकम्प विज्ञानका अनुसार भूकम्पपछि यस क्षेत्रमा कम्तीमा 611 परकम्पहरू महसुस गरिएको छ। सेबु सरकारले प्रान्तभरि आपतकालीन अवस्था घोषणा गरेको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले एक विज्ञप्ति जारी गर्दै मानिसहरूलाई सतर्क रहन र स्थानीय अधिकारीहरूको निर्देशन पालना गर्न आग्रह गरेका छन्। विद्युत पुनर्स्थापना गर्ने काम भइरहेको छ र थप कर्मचारीहरूलाई अस्पताल पठाइँदै गरेको पनि उनले बताएका छन्। मार्कोसले भने, मेरो समवेदना प्रियजनहरू गुमाएका परिवारसँग छ। मेरो प्रार्थना घाइतेहरू र प्रभावित सबैसँग छ। गत भाद्र 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 तारिकमा नेपालमा ठूलो प्रदर्शन भयो। त्यसपछि नेपालको सत्ता पलट भयो, नयाँ अन्तरिम सरकार बन्यो। त्यसपछि नेपालपछि कहाँ कहाँ अहिले जेन्जी आन्दोलन चलिरहेका छन् त? नम्बर 1, भारतको लद्दाख र उत्तराखण्ड। नेपालको आन्दोलन लगत्तै सेप्टेम्बरकै अन्तिम हप्ता भारतको लद्दाखमा पनि जेन्जी अगुवाईमा विरोध प्रदर्शन भएका छन्। नम्बर 2, पेरु। नेपालमा जेन्जी आन्दोलन चर्की लगत्तै सेप्टेम्बरको अन्तिम हप्ता दक्षिण अमेरिकी मुलुक पेरुमा पनि जेन्जीको अगुवाईमा विरोध प्रदर्शनहरू सुरु भएका छन्। नम्बर 3, केन्या। केन्यामा सरकार विरुद्ध पनि प्रदर्शनहरू सन् 2024बाटै सुरु भएका थिए। करमा गरिएको अचाक्ले वृद्धि तथा भ्रष्टाचार विरुद्ध सन् 2025बाट थप सशक्त प्रदर्शनहरू देखा पर्न थालेका छन्। नम्बर 4, इन्डोनेसिया। गत अगस्तमा इन्डोनेसियाका युवाहरू सांसदहरूको आफ्नो तलब भत्ता आफै तय गर्न पाउने विधेयक विरुद्ध सडकमा आएका थिए। आन्दोलनको अगुवाई जेन्जी युवाहरूले नै गरेका थिए। यद्यपि अहिले देशभर आन्दोलन फैलिएको छ। नम्बर 5, मोरक्को। अर्को अफ्रिकी मुलुक मोरक्कोमा जेन्जी 12 नामको आन्दोलन चलिरहेको छ। त्यहाँको आन्दोलन पनि गत सेप्टेम्बरबाटै सुरु भएको हो। स्वास्थ्य र शिक्षामा लगाउनु पर्ने रकम 2030मा हुन लागेको विश्वकपका संरचनामा लगाउने कदमको विरोध गर्दै युवाहरूले देशका विभिन्न भागमा प्रदर्शन गरिरहेका छन्। नम्बर 6, माडागास्कार। सेप्टेम्बरकै अन्त्यतिर सुरु भएको आन्दोलनले माडागास्कारमा सरकार नै फेरबदल गराइसकेको छ। आन्दोलन सुरु भएको करिब 4 दिनमै त्यहाँका राष्ट्रपतिले सरकार अपदस्थ गरेको घोषणा गरेका छन्। माडागास्करको आन्दोलनमा नेपालको जेन्जी आन्दोलनको समेत प्रभाव देख्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घले विरोध प्रदर्शन सुरु भएता 22 जना भन्दा धेरैको मृत्यु भएको तथा 100 भन्दा बढी घाइते भएको उल्लेख समेत गरेको छ। ड्युटीमा खटिएका प्रहरीमाथि अभद्र व्यवहार गर्ने युवकलाई प्रहरीले पक्राउ गरेको छ। कर्तव्य पालनाको सिलसिलामा सडक सुरक्षामा खटिएका प्रहरी कर्मचारीलाई अभद्र व्यवहार गर्ने सिन्धुलीका 36 वर्षीय नेमुवाङ तामाङलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको बबरमहल बस्दै आएका उनलाई बुद्धनगरबाट पक्राउ गरिएको हो। तामाङले एक प्रहरी कर्मचारीलाई अश्लील शब्द प्रयोग गर्दै गाली गरेका थिए। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। भ्रष्टाचार व्यथिति विरुद्ध जेन्जी पुस्ताले आन्दोलन गरेका थिए, जसमा देशभर विभिन्न स्थानमा झडप तोडफोड आगजनी भयो, जहाँ 76 जनाले ज्यान गुमाएका छन्। सुरुवातको समयमा देशभरका 83वटा अस्पतालले जेन्जी आन्दोलनका घाइतेहरूको उपचार गरेको सरकारी तथ्याङ्क छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेहरूमध्ये केहीको भर्ना भएर शल्यक्रिया गर्नु परेको बताए। केही सामान्य उपचार बसेको र केही अहिले भर्नारत रहेको बताए। अहिले पनि देशभरका विभिन्न 10वटा अस्पतालहरूमा जेन्जी घाइतेहरू उपचारत छन्। आन्दोलनमा घाइते भएकाहरूमध्ये अस्पतालमा पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदाहुँदै मृत्यु हुनेको संख्या 49 रहेको उनले जानकारी दिए। हाल 10वटा अस्पतालमा 38 जना घाइतेहरू उपचारत रहेको पनि उनको भनाइ रहेको छ।
सुनसरीमा महिलाको हत्या भएको छ भने प्रहरीले प्रधानाध्यापक रहेका उनका पतिलाई पक्राउ गरेको छ। सुनसरी जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्लाको इटहरी उपमहानगरपालिका 20 खनारस्थित आफ्नै घरमा झगडाका क्रममा प्रधानाध्यापक सुमन दाहालले पत्नी अनिसा भट्टराईको हत्या गरेका हुन्। दाङ खोटाङ जिल्ला ऐसेलु खर्क गाउँपालिका 1 राखा बाङदेल स्थित राबाथुम प्राथमिक विद्यालयका प्रधानाध्यापक हुन्। उनलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान थालिएको सुनसरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी केशव कुमार थेबेले जानकारी दिए। उनका अनुसार प्रारम्भिक अनुसन्धानबाट श्रीमान श्रीमतीबीच विवादका क्रममा उक्त घटना भएको देखिएको छ। पतिको कुटाइबाट अनिसाको मृत्यु भएको प्रहरीले जनाएको छ। भट्टराई इटहरीमा बसेर शिक्षक सेवा आयोगको तयारी गरिरहेकी थिइन्। प्रहरीका अनुसार पोस्टमार्टमका लागि शव बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। घटनाको पृष्ठभूमि र कारण पत्ता लगाउन अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुजारा नचलेपछि परिवारको छाक टार्ने सपना लिएर दैनिक 2500 नेपाली भुइँ छोड्छन्। आफू जन्मेको भूमि, परिवार र साथीभाइ भन्दा 100 किलोमिटर पर वैदेशिक रोजगारमा जान उनीहरूका मनभरि अनेक सपना साँचिएका हुन्छन्, तर थुप्रैका सपना परदेशमै टुट्छन्। किनभने साहुको ऋण तिर्ने, जमिन जोड्ने अनि घर छाउने सपना पूरा गर्न केही लाख रुपैयाँ र झोलाभरि छोराछोरीलाई नाना लिएर फर्कने रहरसहित ती युवा बाकसमा कैद भएका हुन्छन्। अर्थात् परिवारको आश उनीहरू लास बनेर फर्किएका हुन्छन्। परदेशमै प्राण त्यागेका उनीहरू सब भने नेपाल आइपुग्छ। यो तथ्याङ्क बढिरहेकै छ। पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 142 जनाको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउन र भदौमा 142 जना नेपालीको शव नेपाल ल्याइएको हो, जसमा साउनमा 43 जना र भदौमा 19 जनाको शव नेपाल ल्याइएको थियो। बोर्डको खर्चमा भने 83 जनाको शव नेपालसम्मै ल्याइएको थियो भने बाँकी शवहरू सम्बन्धित कम्पनी तथा अन्य निकायको आर्थिक सहयोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म पुर्याइएको थियो। यद्यपि पछिल्लो 2 महिनामै बाकसमा 142 नेपाली फर्किएका छन्। सर्लाहीको हरिपूर्वा नगरपालिका 1 हर्दी नदीमा माटोको ढिस्को खस्दा पुरिएर 4 जनाको मृत्यु भएको छ। मृत्युनीमा 2 बालबालिका छन्। महोत्तरी सोनमा गाउँपालिका 6 मगर थाना बस्ने बेदु मङ्सुरकी 65 वर्षीय श्रीमती सायदा खातुन, 6 वर्षकी सबिना खातुन, 6 वर्षकी सबिवा खातुन, अल्लाउद्दिन मङ्सुरका 8 वर्षीय छोरा डिल्लु मङ्सुर र नसरुल शेखकी 9 वर्षीय छोरी नर्गिस खातुन छन्। दशैंका लागि घर लिपपोत गर्ने माटो खन्ने क्रममा ढिस्को खसेको हो। आज बिहान 9:20 बजे ढिस्को खस्दा 4 जना पुरिएका थिए। घाइतेहरूलाई निकाली प्रादेशिक अस्पताल मलङ्गवा पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। हाल देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सबै प्रदेशमा साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र तराई भूभागका लगायत मध्य प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडको एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। त्यसैगरी आज राति सबै प्रदेशमा साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभाग लगायत मध्य प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। त्यसैगरी असोज 17 गते कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी असोज 18 गते द्वादशीमा भने कोशी, बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरू हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी असोज 19 गतेका दिन त महाशाखाले 9 जिल्लामा रेड अलर्ट नै जारी गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना छ। महाशाखाले त्यस दिन रूपन्देही, नवलपरासी, सुस्ता पूर्व र पश्चिम, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही जिल्लामा अति भारी वर्षा प्रक्षेपण गर्दै रेड अलर्ट जारी गरेको छ। त्यस दिन नारायणगढ बुटवल, नारायणगढ मुगलिन पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन नागढुङ्गा सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा चौथो स्थानमा यथावत रहेका छन्। आईसीसीले सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र चौथो स्थानमा यथावत रहेका छन्। नेपालले भर्खरै वेस्ट इन्डिजसँग 3 खेलको श्रृङ्खला खेलेको थियो। श्रृङ्खलामा उनले 2 खेल मात्रै खेलेका थिए, जहाँ उनको प्रदर्शन औसत मात्र रह्यो। अलराउन्डर वरीयता रेटिङ 209बाट 214मा बढ्दा चौथोमा यथावत रहेका छन्। अलराउन्डर वरीयताको शीर्ष स्थानबाट हार्दिक पाण्ड्या दोस्रोमा खस्किएका छन्। पाकिस्तानका सायम आयुब शीर्ष स्थानमा उक्लिएका छन्। तेस्रोमा अफगानका मोहम्मद नाबी रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्वस्थ माछा मासुको प्रयोगले 160 भन्दा बढी रोगहरू निम्तने खतरा रहेको बताएका छन्। उनले चाडबाडको बेलामा खानपानमा हुने असन्तुलन, जीवन पद्धतिमा हुने भद्रगोलका कारणले स्वास्थ्य सम्बन्धी समस्या बढी निम्तिने खतरा रहेको बताएका हुन्। हामीसँग कुरा गर्दै उनले स्वास्थ्य समस्या भइरहेका मानिसहरूमा झनै जटिलता निम्तिन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेका छन्। स्वास्थ्य समस्या नभएकाहरूमा पनि स्वास्थ्य सम्बन्धी आकस्मिक समस्या हुन सक्ने भन्दै खानपानमा विशेष ध्यान दिन उनले आग्रह गरेका छन्। मासुका परिकारहरू बढी खाने, जङ्क फुडहरू बढी खाने बानीले समस्या झनै बढाउने बताए। स्वस्थ माछा मासु प्रयोग गर्न सके मात्रै पोषक तत्त्व प्राप्त हुने उनको भनाइरहेको छ। सेकुवा तारेर भुटेर खाइने माछा मासुले पाचन प्रणालीमा समस्या निम्ताउने बताए। छोइला जस्ता काँचो मासुबाट पनि रोग निम्तने खतरा रहेको बताए। मासु खाँदा प्रेसर कुकरमा 5-6 सिटी लगाएर झोलिलो खानु राम्रो हुने र मासुसँगै हरियो सागपात खानु उचित हुने बताए। मर्निङ वाकलाई निरन्तरता दिन पनि उनले आग्रह गरेका छन्। मकवानपुर र बाराको सिमरा क्षेत्र चुरियामाईको उकालोमा बस र मोटरसाइकल दुर्घटना हुँदा दुई परिवारका दुईजनाको मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित चुरियामाई मन्दिर नजिकै पथलाई हेटौँडा सडक खण्डको उकालोमा आज बिहान जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 8537 नम्बरको यात्रुवाहक बसको अचानक ब्रेक फेल भई ब्याक हुने क्रममा दुईवटा मोटरसाइकलमा ठक्कर दिएको थियो। दुईवटा मोटरसाइकलमा सवार दुईजना परिवारका 6 जना घाइते भएका थिए। उनीहरूलाई बारा र मकवानपुरका अस्पतालमा उपचारका लागि पठाएकोमा दुईजनालाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक दिलीप कुमार थापाले जानकारी दिए। दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेहरूको ताती उपत्यकाबाट बाहिरिने नाकाहरूमा अहिले उत्तिकै छ। मंगलबार बेलुकीसम्ममा 5.5 लाख भन्दा बढीले उपत्यका छाडिसकेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घट स्थापनादेखि मंगलबार बेलुकीसम्ममा 8 दिनमा 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडिसकेका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो पछिल्लो वक्तव्यबाट इजरायली सेनालाई गाजाबाट फिर्ता नबोलाउने बताएका छन्। व्हाइट हाउस भ्रमणपछि नेतान्याहुको एक भिडियो टेलिग्राम मार्फत सार्वजनिक गरिएको छ। उक्त भिडियोमा उनले इजरायली सेनालाई गाजाबाट फिर्ता बोलाउन दबाब दिइरहेका शक्तिहरूलाई निशाना बनाउँदै उनीहरू लक्षित आक्रामक अभिव्यक्ति दिएका हुन्। उनीहरूले हामीले हमासका शर्तहरू मान्नुपर्छ भनेर पटक पटक भन्छन्। आइडिएफ इजरायल डिफेन्स फोर्स बाहिर निस्कनुपर्छ र हमास फेरि उठ्न सक्छ तथा गाजापट्टिलाई पुनर्निर्माण गर्न सक्छ। उनले भने त्यस्तो हुने छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विपक्षी डेमोक्रेटिक पार्टीबीच संघीय बजेटमा सहमति हुन नसक्दा स्रोत अभावमा अमेरिकाको सरकार बन्द सटडाउन भएको छ। सत्तारूढ रिपब्लिकन र डेमोक्रेटिक पार्टीहरू बजेटमा सम्झौता गर्न असफल भएपछि वासिङटनको स्थानीय समयअनुसार मंगलबार मध्यरातिदेखि यो बन्द सुरु भएको हो। बन्दको बेलामा संघीय निकायहरूले कर्मचारीहरूलाई व्यापक रूपमा बेतलबी बिदामा पठाउने र सार्वजनिक सेवाहरू कटौती गर्ने अपेक्षा गरिएको छ। दक्षिणपन्थी रिपब्लिकन पार्टीले सानो आकारको वकालत गर्छ, सरकारको व्यापक भूमिका हुनुपर्छ भन्ने डेमोक्रेटिक पार्टीले बजेट पास हुन नदिए सरकारको आकार घटाउन धेरै दरबन्दी खारेज गर्ने रिपब्लिकन पार्टीले धम्की दिँदै आएको छ। यद्यपि बजेट अभावमा बुधबारदेखि अमेरिकाको सरकार बन्द भएको छ। त्यसैगरी यतार्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई आफ्नो गाजा युद्धविराम प्रस्तावमा प्रतिक्रिया दिन 3 वा 4 दिन समय मात्र दिएको बताएका छन्। उनका अनुसार इजरायली र अरब नेताहरूले पहिले नै यो योजना स्वीकार गरिसकेका छन्। मुगलिन नारायणगढ सडक खण्डमा आज सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यो समाचार तयार पार्दासम्ममा अहिलेसम्ममा कुनै पनि अवरोध नभएको र यातायात सहज रूपमा सञ्चालन भइरहेको सडक डिभिजन भरतपुरले जनाएको छ। यसअघि उक्त सडक खण्डमा पहिरोका कारण पटक पटक यातायात प्रभावित हुँदै आएको थियो। धनगढी उपमहानगरपालिकाको समन्वयमा नवजीवन अस्पताल प्रणालीले विजया दशमीका दिन निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। अस्पतालले एक सूचना जारी गर्दै धनगढी, फुलबारी र अत्तरियासम्म निशुल्क बस सेवा सञ्चालन गर्ने जानकारी दिएको हो। सार्वजनिक यातायातको अभावमा सर्वसाधारणहरूलाई आवतजावतमा सहज होस् भन्ने उद्देश्यले यो सेवा सञ्चालन गर्न लागेको नवजीवन अस्पतालले जनाएको छ।
इन्डोनेसियाको मुख्य टापु जाभामा अवस्थित सिडोआर्जो सहरको एक बहुतली इस्लामिक बोर्डिङ विद्यालय ढल्दा कम्तीमा 91 जनाको ज्यान गएको छ। अधिकारीहरूका अनुसार अझै धेरैजना भग्नावशेष मुनि फसेको आशंका गरिएको छ र उद्धार टोलीहरू बाँचेका व्यक्तिहरूको खोजीमा अहोरात्र खटिएका छन्। स्थानीय प्रतिवेदन अनुसार उक्त विद्यालय सोमबार दिउँसो विद्यार्थीहरू प्रार्थनाका लागि भेला भएका समयमा एक्कासी भत्किएको थियो। राष्ट्रिय विपद न्यूनीकरण एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले विज्ञप्ति जारी गर्दै भने विद्यार्थी उपस्थितिको विवरण अनुसार करिब 91 जना अझै भवनको भग्नावशेष मुनि गाडीको आशंका गरिएको छ। नेपालीहरूको महान पर्व विजयादशमी मनाउन आम सर्वसाधारण गाउँ फर्किएसँगै काठमाडौँ सुनसान भएको छ। सहरी भव्यता र व्यस्त जीवनशैलीबाट केही दिनका लागि टाढा हुँदै दशैंमा मानिसहरू गाउँ फर्किएसँगै राजधानी सुनसान बन्दै गएको छ। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले खाली प्राय छन्। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाटाफुट्टा मात्रै देखिएका छन् भने किनमेलका पसलहरू प्राय बन्द छन्। गायक जुबिन गर्गको मृत्युको मामिलामा अनुसन्धान गरिरहेको असम सीआईबीले विशेष अनुसन्धान टोली एसआईटीले नर्थ इस्ट इन्डिया फेस्टिभलका आयोजक श्यामकानु महन्त र प्रबन्धक सिद्धार्थ शर्मालाई गिरफ्तार गरेको छ। टोलीले दुवैलाई भारतका फरक फरक राज्यहरूबाट पक्राउ गरेको जनाएको छ। एसआईटी टोलीले श्यामकानु महन्तलाई बुधबार करिब 12:30 बजे सिंगापुरबाट नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै पक्राउ गरेको थियो। नेपाली फिल्म प्रदर्शन हुन थालेको आज ठिक 60 वर्ष पुरा भएको छ। 2022 साल असोज 15 गते पहिलो नेपाली फिल्म आमा प्रदर्शनमा आएको थियो। गत असार 13 गते बसेको मन्त्रीपरिषद बैठकले 15 असोजलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। पहिलो नेपाली फिल्म रिलिज भएको मितिमा चलचित्र दिवस मनाउने सरकारले निर्णय गरिसकेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।